भावना गर्ने, हे सरस्वती माता, हे विद्या की खानी, हे सकारात्मक ऊर्जा की प्रतिमूर्ति। अब कतिपयले यो अक्षरारम्भ सुरु गर्नुहुन्छ, कसरी गर्ने, के गरी गर्ने, स्कुलमा लैजानुहुन्छ, भर्ना गरिदिनुहुन्छ। तर यसको पनि आफ्नै एउटा विधि रहेको छ, यसको आफ्नै व्यवस्था रहेको छ। यसलाई कसरी गर्ने? तपाईको सानो बच्चा छ, तपाईले स्कुल हाल्न खोज्दै हुनुहुन्छ, श्रीपञ्चमी। तपाई ज्ञान आर्जन गर्न चाहनुहुन्छ, मभित्र ज्ञान बुद्धि विवेकको जागृति होस् भन्न चाहनुहुन्छ, सरस्वतीको साधना। जुन पोजिटिभ एनर्जी छ त्यो एनर्जीलाई आफूभित्र बसालौँ। Positivity in, negativity out, positivity in, negativity out. नमस्कार, म योगाचार्य कमल पौड्याल। तपाईको सानो बच्चा छ, तपाईले स्कुल हाल्न खोज्दै हुनुहुन्छ, श्रीपञ्चमी। तपाई ज्ञान आर्जन गर्न चाहनुहुन्छ, मभित्र ज्ञान बुद्धि विवेकको जागृति होस् भन्न चाहनुहुन्छ, सरस्वतीको साधना। र तपाई ऋतु अनुसार आफ्नो जीवनशैलीलाई व्यवस्थित गर्न चाहनुहुन्छ, ऋतुराज बसन्तको आगमन। यी विविध कुराले श्रीपञ्चमी विशेष रहेको छ, जसलाई हामीले बसन्त पञ्चमी पनि भन्छौँ। आफैमा यो बसन्त सुरुवात भएको कारणले गर्दाखेरि यो दिन अत्यन्त उपयोगी रहेको छ, अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यो दिनमा बसन्त भनेको ऋतुहरूको राजा र ऋतुहरूको राजामा जुन क्लाइमेट हुन्छ, त्यो जुन वातावरणको एटमोस्फेयर हुन्छ, त्यो यति पोजिटिभ हुन्छ, यति पोजिटिभ हुन्छ कि त्यो पोजिटिभ दिनमा हामीले कुनै पनि काम यदि सुरु गऱ्यौँ भने त्यो काम चाहिँ फलीभूत हुने सम्भावना अधिक हुन्छ। तसर्थ हामीले यो दिनलाई सरस्वती पूजाको रूपमा मनाउने गर्दछौँ, किनकि त्यो दिन यति सकारात्मक भाइब्रेसनहरू, सकारात्मक चिन्तनहरू, सकारात्मक ऊर्जाहरू हाम्रो यो जुन वायुमण्डल रहेको छ, जो एटमोस्फेयर रहेको छ, यो एटमोस्फेयरमा चाहिँ यति तीव्र मात्रामा घनीभूत रूपमा चाहिँ फैलिरहेको हुन्छ। त्यो दिन बढी मात्रामा हामीले सरस्वतीको साधना गर्ने, सरस्वतीको आराधना गर्ने, अझ भनौँ भने सरस्वतीको ध्यान गर्ने प्रयास गऱ्यौँ भने त्यो व्यक्तिभित्र चाहिँ एउटा पोजिटिभ एनर्जी, पोजिटिभ एटिट्युड चाहिँ डेभलप भएर जान्छ। उसले चाहेका खोजेका कुराहरूलाई चाहिँ उसले सहजै प्राप्त गर्न पनि सक्छ। त्यसकारण यो आजको दिनलाई, यो ऋषि पञ्चमीको दिनलाई, यो श्री पञ्चमीको दिनलाई, बसन्त पञ्चमीको दिनलाई, सरस्वती पूजालाई विशेष गरेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई विशेष बनाउने प्रयत्न गर्नु पर्यो। सबैभन्दा पहिले तपाईँ यदि सरस्वती पूजा गर्दै हुनुहुन्छ भने बिहान उठिसकेपछि स्नान, नित्यक्रिया आदिहरू सकिसकेपछि सरस्वतीको मूर्ति स्थापना गर्ने, मूर्ति स्थापना गर्न सकिँदैन भने सरस्वतीको फोटो राख्ने र दीप कलश र गणेशको पूजन गरिसकेपछि श्री सरस्वती मातालाई चाहिँ बीचमा स्थापना गरेर सरस्वतीको पूजा गर्ने। यदि सरस्वतीको मूर्ति छैन, फोटो छैन भने पनि साक्षात सरस्वतीको प्रतिमूर्ति पुस्तकलाई राख्ने र त्यो पुस्तकमा चाहिँ फुल, चन्दन, अक्षता, पञ्चोपचार, षोडशोपचार जे जति तपाईसँग चाहिँ पूजन सामग्रीहरू छन् ती पूजन सामग्रीहरूले पूजन गर्ने र सविता देवतालाई अर्घ चढाउने। यति काम गर्नुभयो भने सरस्वती पूजा सम्पन्न हुन्छ। तपाईको विधि व्यवस्था र तपाईसँग भएका सामग्रीहरू जति छन् त्यसलाई पूर्ण रूपमा प्रयोग गर्दै तपाईले सरस्वती पूजा गर्न सक्नुहुन्छ। यो त पहिलो नम्बरको कुरा भयो। तत्पश्चात तपाईले के गर्न सक्नुहुन्छ भने सरस्वतीको ध्यान, विशेष गरेर सरस्वतीको ध्यान कसरी गर्ने त भन्दाखेरि तपाई जस्तो आसनमा जसरी बस्न सक्नुहुन्छ त्यो आसनमा शिथिल रूपमा आनन्दको अवस्थामा चाहिँ आसनमा विराजमान हुने, गहिरो श्वास लिने र छोड्ने, भावना गर्ने, हे सरस्वती माता, हे विद्या की खानी, हे सकारात्मक ऊर्जा की प्रतिमूर्ति, तपाईलाई म आफ्नो अन्तर हृदयमा धारण गर्दछु। तपाईले मेरो बुद्धिलाई सधैँ सधैँ सन्मार्गमा हिँड्नको लागि प्रेरित गर्नुहोस्। आँखा चिम्म गर्ने, ध्यान गरिसकेपछि, आँखा बन्द गरिसकेपछि सरस्वतीको पुरै चित्रलाई आफ्नो मानसपटलमा हेर्ने प्रयत्न गर्ने। सरस्वतीको वीणा, सरस्वतीको हातको पुस्तक, सरस्वतीको वाहन, यी सम्पूर्ण चिजहरूलाई चाहिँ एक एक गरेर निहाल्ने कोसिस गर्ने। सरस्वतीको वाहन हंस, जसले दुध मात्रै ग्रहण गर्छ, सकारात्मकता मात्रै ग्रहण गर्छ, नकारात्मकता ग्रहण गर्दैन। सरस्वतीको हातमा भएको वीणा सङ्गीत, कला र साहित्यको प्रतिमूर्ति जुन मभित्र पनि तिरोहित होस् भन्ने भावना गर्ने। तत्पश्चात सरस्वतीको हातमा भएको पुस्तक विद्या, विवेक र शिक्षा मभित्र पनि आओस् भनेर मन मनमा त्यो चिन्तनको विकास गर्ने। तत्पश्चात तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो ध्यानलाई समाप्त गर्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ यदि तपाईँ अक्षरारम्भ गर्दै हुनुहुन्छ, बच्चाहरूको अक्षरारम्भ गर्ने बेला हो, यो बेलामा हामीले स्कुलमा हालिदिन्छौँ बच्चाहरूलाई, उनीहरूको शिक्षा सुरु गरिदिन्छौँ। अब कतिपयले यो अक्षरारम्भ सुरु गर्नुहुन्छ, कसरी गर्ने, के गरी गर्ने, स्कुलमा लैजानुहुन्छ, भर्ना गरिदिनुहुन्छ। तर यसको पनि आफ्नै एउटा विधि रहेको छ, यसको आफ्नै व्यवस्था रहेको छ। यसलाई कसरी गर्ने, कसरी गर्यो भने यो व्यवस्थित हुन्छ, यो विषयमा चाहिँ हामीले बडो ध्यानपूर्वक, बडो संवेदनशील भएर सोच्नुपर्ने हुन्छ। किनकि अक्षरारम्भ गर्दाखेरि सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने आवश्यकता के छ भने भगवान कृष्णले के भन्नुभएको छ भने अक्षरहरूमा चाहिँ ओममा म निवास गर्छु। त्यसकारण हामीले के गर्न आवश्यक छ भन्दाखेरि बच्चालाई सबैभन्दा पहिले ओम अक्षरको उच्चारण गर्न सिकाउनुपर्छ। अ आ इ, सबैभन्दा पहिले हामीले चाहिँ स्वर वर्णलाई चाहिँ चिनाउने कोसिस गर्नुपर्छ बच्चाहरूलाई। त्यो भएन भने पनि मन्त्रहरूको उच्चारणबाट चाहिँ तपाईँले अक्षरारम्भ सुरु गर्ने, मन्त्र उच्चारण गर्न लगाउने, त्यो उच्चारण गर्न लगाएको मन्त्रलाई चाहिँ तपाईँले लेख्न लगाउने, यस्तो विधि र व्यवस्थाले चाहिँ तपाईँले आफ्नो बच्चाहरूलाई चाहिँ अक्षरारम्भ सुरु गर्न सक्नुहुन्छ। अक्षरारम्भका लागि विद्यालयमा गएर सरस्वती पूजा गरिसकेपछि गुरु मान्यजन एउटा विद्वतको हातबाट हात समातेर, कलम समातेर ती बच्चाहरूलाई सँगसँगै मन्त्र उच्चारण गराउने र सँगसँगै चाहिँ कापीमा चाहिँ तपाईँले उच्चारण गरेका चाहिँ शब्दहरूलाई चाहिँ लेख्ने प्रयत्न गर्नुभयो भने अक्षरारम्भ साह्रै नै उत्तम तरिकाले, व्यवस्थित तरिकाले हुने गर्दछ। र त्यो जुन कुरा तपाईँले बच्चाहरूलाई लेखाउनु भएको छ, बच्चाहरूलाई चाहिँ सुनाउनु भएको छ, त्यो कुरा चाहिँ दैनिक रूपमा जो मन्त्र छ, दैनिक रूपमा जुन चिजहरू रहेको छ, त्यसलाई चाहिँ दैनिक रूपमा यसरी आफ्नो जीवनमा चाहिँ लागू गर्नुपर्छ। बाबु तिमीले दैनिक रूपमा यसलाई उच्चारण गर्नुपर्दछ, जस्तै ओम नमः शिवाय, जस्तै ओम भूर्भुवस्व, यस्ता शब्दहरू तपाईँले आफ्नो बालबच्चाहरूलाई सिकाउने र लेखाउने बानीको विकास गरेर अक्षरारम्भ सुरु गर्नुभयो भने बच्चाहरूको अलग्गै तरिकाको बौद्धिक विकास हुन्छ र त्यो बौद्धिक विकासले तपाईँको बच्चाहरूलाई पनि उत्कृष्ट बनाउँछ, ज्ञानी बनाउँछ र तपाईँले सोचे जस्तो तपाईँको बालक बन्न सक्दछ। त्यसकारण यो सरस्वती पूजालाई फेरि पनि म भन्दछु, सरस्वती पूजालाई भरपुर रूपमा हामीले उपयोगमा ल्याउँ, भरपुर रूपमा प्रयोग गरौँ, हैन? किनकि आजको दिन भनेको यो वायुमण्डलमा यति धेरै सकारात्मक शक्ति छ कि हामीले सरस्वतीको साधना गरेर, आराधना गरेर, ध्यान गरेर त्यो सरस्वती शक्ति, जुन सात्विक शक्ति, जुन पोजिटिभ एनर्जी छ, त्यो एनर्जीलाई आफूभित्र बसालौँ। Positivity in, negativity out, positivity in, negativity out. हामीभित्र त्यो सरस्वतीको पोजिटिभ शक्ति बसिरहेको छ र त्यो शक्तिले हामीभित्रको नेगेटिभ ऊर्जालाई पठाइरहेको छ, नेगेटिभ ऊर्जालाई निकालिदिइरहेको छ। यस्तो चिन्तनको साथ सरस्वती माताको ध्यान गरौँ र सरस्वती मातालाई सम्झ्यौँ, किनकि सरस्वती माता भनेकी हाम्रो विवेककी देवता हुन्, हाम्रो बुद्धिकी देवता हुन्। बुद्धि त कसलाई चाहिएको छैन, सबैलाई बुद्धि चाहिएको छ, सबैलाई ज्ञान चाहिएको छ। त्यसकारण हामी ज्ञानी बन्नु छ, बुद्धिमान बन्नु छ, विवेकी बन्नु छ र एउटा असल व्यक्ति बन्नु छ भने सरस्वतीको साधना गरौँ, सरस्वतीको ध्यान गरौँ, तपाईँको जीवन सफल हुनेछ। धन्यवाद। ए हल्ला नगर न यार।